नमस्ते, म तिलक तामाङ। तपाईहरुलाई आज म बाइकको आइल सेल कसरी सजिलैसँग मर्मत र फेर्न सकिन्छ भनेर देखाउन जाँदैछु। सबैभन्दा पहिले हेटौँडामा अवस्थित A1 motorcycle वर्कसपमा म पुगेँ। त्यहाँको मेकानिक भाइसँग केही भिडियोहरू खिच्ने अनुमति लिएँ। मेकानिक भाइले पनि ठिकै छ, हुन्छ भन्ने सहमति जनाइसकेपछि भिडियो खिच्नतर्फ लागे। अहिलेसम्म हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दा यस्ता यस्ता नयाँ नयाँ मेरा भिडियोहरू तपाईहरू समक्ष पुग्नको लागि सहयोग मिल्नेछ।
बिहान यो।
यो बाइकको पनि देब्रेपट्टिको आयल सेल बिग्रेर आयल चाहिँ एकदमै लिकेज भएर समस्या दिइराखेको रहेछ। अगाडि हिँड्दाखेरि अलिकति अफरोडमा ढक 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 आवाज आइराखेको रहेछ, त्यही भएर मर्मतको लागि यहाँ ल्याएको अवस्था रहेछ। मेकानिकल भाइले हामीसँग कुरा गर्यो, म कुनै पनि हालतमा यसलाई सजिलो र सस्तो तरिकाले बनाइदिन सक्छु भनेर दाबी गरे। कसरी बनाउँछौ त भनेर हामीले गरेको प्रश्नमा उसले भने, म यसलाई तेल नहालिकन, आयल नफेरिकन यो सेल मात्र फेरेर तपाईलाई सस्तामा मर्मत गरिदिन सक्छु र एकदमै छिटो बनाइदिन सक्छु भनेर भने। यति कुरा भइसकेपछि मेकानिकल भाइ आफ्नो कामतिर लागे र टायर खोल्नतिर लागे।
हँ?
खोइ हामीलाई त केही पनि थाहा छैन, नट बोल्टोहरू खोल्नतिर लागे। कुन कुन नटहरू खोल्नुपर्छ हामीलाई केही पनि थाहा थिएन, हामी हेरिराखे। बीचबीचमा मेकानिकल भाइसँग हाम्रो वार्तालाप पनि रह्यो, कसरी खोल्न सकिन्छ, के गर्न सकिन्छ, कतिमा बन्न सकिन्छ भनेर कुरा गरिरहे। भाइ पनि मैले गरेको प्रश्नको एन्सर दिँदै आफ्नो कामतिर निरन्तर अघि बढिरहे। उसले त्यो आयल सेल भएको सकर निकाल्नतिर लागिरहेको थियो। केही हमरहरूले ठोकठाक पार्दै उसले निकाल्ने प्रयास गरिरह्यो र अन्तमा उसले निकाल्यो। सकरलाई निकालिसकेपछि यसमा तेल थप्नुपर्छ कि पर्दैन, नयाँ तेल हाल्नुपर्छ कि पर्दैन, यसको मजबुती कतिको छ, स्ट्रङ के छ भनेर उसले आफ्नो अनुभवको आधारमा हातले इन्ची इन्ची नाप्दै पत्ता लगाए। उसले भन्न थाले, यसमा खासै तेलहरू थप्नु पर्दैन, पर्याप्त मात्रामा छ, यसलाई सेल मात्र चेन्ज गर्दा हुन्छ भन्ने जवाब दियो।
हँ? धेरै टायर छ।
मैले पनि अहिलेसम्म यस्तो नयाँ तरिकाबाट सर्टकटमा यसरी आयल सेल फेरेको बनाएको देखेको थिएन। म पनि अचम्ममा परेँ। भाइ पनि मैले भिडियो खिचेको देखेर दङ्ग पर्दै थियो। यसलाई चाहिँ मजासँग मट्टीतेलले धुनुपर्ने रहेछ, पखाल्नु पर्ने रहेछ। यसमा भएको फोहोरहरूको कारणले गर्दा फेरि आयल सेल लिक नहोस् भनेर सफा गरेको हो दाइ भनेर मलाई जवाब दिँदै थियो।
यो पखालेन भने धुलोले गर्दाखेरि लिकेज हुनसक्छ भनेर नि कि के हो खासमा?
उसले मजासँग यो आयल सेललाई पखाल्यो। सफा गरिसकेपछि अब अन्तिम चरणमा आइपुगिसकेको छ भनेर उसले जवाब दिँदै थियो। यसलाई एउटा टालो कपडाले पुछपाछ गर्न थाले र राम्रोसँग पुछिसकेपछि यसलाई चाहिँ यो सेल हाल्नुपर्ने रहेछ। सेल हाल्नतिर लागे। यो सेल हाल्ने तरिका पनि एकदमै युनिक लाग्यो मलाई चाहिँ।
बा, खतरा छिराइदियो त यार।
फर्स्टचोटि यति मजासँग उसले छिरायो। करिबन 10 मिनट जतिमा उसले बाइकको सकर खोलेर सफा गरेर तयारी पारेर फिट गरेर बाइक रेडी बनाइदियो। मेरो अनुभवमा पनि यो नौलो थियो मेरो लागि। म पनि दङ्ग परेर यति चाँडै यसरी बनाउन सकिँदो रहेछ भन्ने कुरा केही कुरा मैले पनि सिक्ने मौका पाएँ। अन्तमा सकर फिट गरेर बाइक रेडी बनाइदियो।